हाई,
ढोका बन्द गरेर आउनु न भेना।
के छ मेरो साली?
ल ल भयो, नाटक गर्नु पर्दैन, के भएको त थाहा होला नि तपाईँलाई।
ल आउनै नपाइकन कति स्माइलै छैन यार, यिनीहरूलाई माया गर्ने छैन, के को पारा के तिमी?
अनि आफूलाई यहाँ कस्तो समस्या परिसक्यो, अनि के को स्माइल गर्नु?
ए के को समस्या? म हुँदा के समस्या? ल भन, यहाँ सुन, म हुँदा त के को समस्या? ल भन।
म यहाँ दुई जिउकी भइसकेँ, मेरो पेटमा बच्चा आयो।
मजा पनि अलिकति हुन्छ नि यार।
मजाक गरेको होइन हो भेना, मैले तपाईँलाई यस्तो कुरामा अहिलेसम्म मजाक गरेको छु र भने?
यहाँ सुन, यहाँ सुन, यहाँ सुन, यहाँ सुन। ल बच्चा आएको छ त के फरक पर्छ? म आएकै हो, तिमीसँग बसेकै हो, साली बिना हामी छँदैछौँ।
बच्चा पनि तपाईँकै हो।
ओहो, अनि भयो त के भयो त? झन् शुभ कार्य भयो, त्यसको खुसियालीमा चुप्प गर न।
के गर्ने त अब यो बच्चा राख्ने?
हे त्यो अहिले त्यो तनाव नदेऊ न यार, मान्छे कुन मोडमा आएको छ, आफू आनन्द।
कुन मुडको कुरा भयो भने त म यही मुडमा बसेको छु नि त, मलाई यहाँ कति टेन्सन भइसक्यो यहाँ।
सुन न, सुन, ल ल सुन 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 यहाँ सुन, ल ल एकछिन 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 एकछिन। अब तिमी ढुक्क हौ, बच्चाको बाउ आयो, खुसी हो, यसको लागि अब यो शब्द ननिकाल।
होइन, अब यही विषयमा हाम्रो छलफल हुन्छ, के गर्ने कसरी गर्ने भनेर।
सुन न, सुन, सुन न, यहाँ सुन, यहाँ सुन। त्यसलाई के गर्न पर्छ के गर्न पर्दैन सब कुरो म भएपछि तिमी ढक्क हौ, मैले जे जे भन्छु त्यही त्यही गर्ने हो, हामी मिली मिली गर्ने हो, रिसाएर होइन। जसरी खुसीमा गरेका थियौँ, खुसीमा बसेका थियौँ, खुसीमा सकार्य भयो, बच्चा बस्यो त के बिग्रो, के फरक पर्छ? हामी परै मान्छे होइन, हामीलाई कोहीसँग डाउट छैन, शङ्का छैन। खुलेर तिमीले भन्यौ भेना तपाईँको बच्चा मेरो पेटमा छ, त्यति अनि सक्यो त, सक्यो।
हो त, अनि छ त, यसको लागि के उपाय गर्ने भन्ने?
म त मर्छु।
म त पाउँछु अब यो बच्चा।
हुन्छ बाबा, तिमी आमा छिट्टै बन्दै। एउटै कुरा के भने नि सुन, एउटै कुरा मलाई के छ भनेदेखि यति छिट्टै तिमी चाहिँ आमा नबनिदिएको भए हुन्थ्यो भन्ने मेरो चाहना।
किन नि?
ए बाबा, बच्चा पाइसकेको आमा र बच्चा नपाइसकेकोमा त्यसको विशेषता छुट्टै हुन्छ नि, आफ्नो हुन्छ नि त।
के विशेषता हुन्छ भेना?
अरे तिमीलाई फेरि जिली गाँठी लेख ब्यासी सबै हुन्छ भनेको, मैले भनेको मेरो चाहना अनुसार तिमीले बुझ्यौ न। मेरो यस्तो राम्रो ज्ञानी सालीले त्यसो भन्दा मेरो मन कटक्क दुख्छ नि। यता फर्किस्यो न, मेरो छातीमा बस न एकछिन एकछिन, यहाँ सुन न, अहिले पाउने लु पाऊ, लु पाऊ, पाऊ, लु पाऊ।
भन्नु न के के गर्ने अब यो बच्चा पाउने अब? 9 महिनामा जन्मिन्छ नि,
अनि अहिले भर्खर कति कति 5 हप्ता भयो,
त्यस्तै 5-6 हप्ता भयो।
अनि के भयो त? त्यस्तो हप्ता त 9 चौको 9 पञ्चे
39 हो कि 40 हो?
होइन, 9 त्यहाँ सतै 9 चौको 36, अब 6 हप्ता भयो, 36 30 हप्ता बाँकी छ यार। किन यहाँ मरिमेट्न परेको छ? यहाँ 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 राख्ने हो नि त। अब
आ भेना, मान्छेलाई यहाँ पिर परिरह, तपाईँ पनि यार।
यहाँ सुन न, मैले भनिदिइसकेँ त।
भेना भन्नु कि भेनाजु भन्नु कि भेनाजु?
यहाँ सुन, यहाँ सुन, यहाँ सुन, यहाँ सुन, यहाँ सुन।
हेत्तेरिका भिनाजु यार, मान्छेलाई यहाँ पहिला यो समस्याको उ गर्नु न के।
ती यस्तो क्या, एउटा कुरा, एउटा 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 कुरा, तिम्रो सोचाइ अर्कै छ,
अब तपाईँ मेरो भेनाजु, हाम्रो बिहे पनि भएको छैन, अब बच्चा पाउने कि के गर्ने भन्नु न भिनाजु।
छैन। ए बाबा सुन्न, सुन, ए सुन, साली भिनाको माया बस्यो, साली भिना चाहिँ हामी खुसी भयौँ, साली भिनाको खुसियालीमा हामीले अब विभिन्न चाहिँ नि खुसियाली मनायौँ। अन्त के बिग्रियो त? भोलि गएर आपतै केही छैन, बच्चै बसेछ, जन्माउनै पर्यो भने तिमी आमा हुन्छौ, म बाउ हुन्छु, नापिन्छ के त दुनियाँमा? तिमीले चाहेकै त्यही छ भयो भने त्यो पनि भन, होइन भने सुन्न, मसँग छ नि उपाय।
अनि तपाईँले
तिमी एउटै कुरा डिसिजन गरेर पाउने भए अब कुरै सक्यो, पाउँछौ, पाउँदैन भने भिना के भन न, जनकसँग यस्ता हजार उपाय छ।
पाउँदिनँ भने नि के उपाय छ तपाईँसँग?
त्यहाँ तिमी ढुक्क आऊ न। मान्छे अहिलेसम्म जिन्दगी कति कति चाहिँ एक्सपिरियन्स छ मसँग। त्यो मलाई बच्चा जन्म्यो भने अहिले चाहिँ 6 महिना 6 हप्ताको चाहिँ कुरा आयो, 12 हप्तासम्म के मतलब, बाल मतलब 12 हप्तासम्म मतलब हुँदैन। ढुक्काउ न मात्रै। के बुझ भने भिनाजुको खुसी मेरो खुसी भनेर भिनाजुले के चाहेको छ त्यो गर्ने तिमीले।
के चाहनुभएछ तपाईँले?
यहाँ आएर बस्नु त।
होइन कि अहिले होइन, यो बस्ने सोच्ने कुरा छोड्नु, अब हाम्रो बस्ने भइ नै राख्यो, भइ नै रहन्छ। अहिले यो समस्याको समाधान गरौँ, अनि अरू कुरा भनेको हुँदै गर्छ क्या भेनाजु, बुझ्नु न। अब के गर्ने भन्नु त, उपाय सिकाउनु न।
भन्नु न के गर्ने अब, हाम्रो अहिले बिहे पनि भएको छैन।
ल ल भयो भयो, मैले बुझेँ, अब नबोल। तिमी के चाहन्छौ त्यो भन ल। तिम्रो इच्छा नै मेरो डिसिजन ल, तिम्रो इच्छा मेरो फुल डिसिजन ल, ल भन।
अब मन त मलाई बच्चा पाउन मन थियो, तर हाम्रो अहिले बिहे पनि भएको छैन। हेर्नु भिनाजु, तपाईँको र मेरो अब यो बच्चा अलरेडी अब एक महिना कटिसक्यो। अब अहिले बिहे गरेर बिहे गर्ने बित्तिकै बच्चा पाउने भन्ने कुरा पनि अलिकति अब राम्रो देखिँदैन नि त। त्यही भएर खोइ के गर्ने के।
मलाई तनाव त दिएको होइन नि तिमीले, मेरो मन चोरेको त होइन नि, कसम
मैले हजुरलाई तनाव दिएर हजुरको मन किन चोर्नु र? साँच्चीकै मेरो पेटमा बच्चा छ। तपाईँलाई थाहा छ कि नै?
छ।
आफूले गरेको कुरा थाहा हुन्न?
ए होइन, सुन सुन, त्यो मैले मेरो साली म सहस्र स्वीकार्छु, त्यसको लागि नेभर माइन्ड।
स्वीकार्ने कुरा भएन, बच्चाको कुरा भइरहेछ।
सुन न, पहिला कुरा सुन्नुहोस् न यार, त्यो म सहस्र स्वीकार्छु, ढुक्क छ। एउटै कुरा के बुझ भनेदेखि म के भन्छु भने अहिले जम्मा चाहिँ नि 12 हप्तासम्म त्यसको अप्सन हुन्छ, 6 हप्ता भयो। पहिला त तिम्रो चाहिँ नि युरिन टेस्ट गर्यो भने तुरुन्तै थाहा हुन्छ हो।
थाहा भइसक्यो, गरिसक्यो।
टेस्ट गर्यो,
मेरो पेटमा बच्चा भने त त्यो त फिक्सै भइसक्यो नि।
रिपोर्ट छ,
त्यहीँ राख्यो नि त्यो त मेडिकलमै।
मेडिकलमै छ। अनि लाठी आफूले लिएर आउनु पर्दैन, दिमाग त राम्रै छ नि तिम्रो।
लाज लाग्यो अनि हतार
होइन, के को लाज क्या तिमीलाई चाहिँ, के को लाज? हाड नाता करने हो यो। तिमी र मेरो बिचको सम्बन्ध खुसियालीमा मनाएको चिज हो, भयो त, बाई चान्स मिसप्ले भयो। अनि अर्को कुरो नि, तिमीलाई मैले त पहिले दबाई खानुहोस् है भनेको त, दबाई नखाए कि
दबाई खानै बिर्सेछु।
भन्न त सजिलो हुन्छ नि।
अनि त्यसको समय नै कटिसकेको थियो, सम्झिँदाखेरि के गर्नु त।
कस्तो समय कट्नु त्यो त साली भेना यसरी बस्दाखेरि गफ गर्दा माया गर्दा चुम्मा चानी गर्दाखेरि नै अब भेनाले भेनाजुसँग बसेपछि मैले दबाई खान पर्छ भनेर पहिले सोध्न पऱ्यो नि। यो कुरो जे भयो भयो, बुझ्यौ? बच्चा नपाउने होइन त, यसको मतलब।
अब मैले भनिसकेको छु तपाईँलाई, अब पाउनै मिलेन नि।
ल भनेपछि तिमीले त्यो मेडिकलमा बनाएको रिपोर्ट छ, कन्फर्म भयो। अब चाहिँ नि के त्यसलाई फ्याँकिदिने त? तिमी के भन्छौ, फ्याँकिदिने? उसो मैले के गर्नु पर्यो?
अब त्यसको लागि त पैसा चाहियो नि।
पैसाको लागि के टेन्सन गर्छौ यार? अरू भन न, मसँग पैसाको कुरा गर्ने भनेको। म कस्तो छु, कति रोमान्टिक गर्छु, तिमी भएपछि म कति खुसी हुन्छु तिमीलाई थाहा छैन?
होइन, अब हामी बिच अरू कुरा यहाँ त भइ नै रहेछ, भइ नै हाल्छ नि। अहिले चाहिँ अब त्यसको लागि हजुरले मलाई पैसा छोडिदिनु, अनि म त्यो काम गर्छु, अनि पछि फेरि भेटौँला नि।
योभन्दा बढी मैले सोध्न पर्छ?
केही सोच्नु पर्दैन तपाईँले, केही पर्दैन, सोच्नै पर्दैन।
पर्दैन। ल तिम्रो इच्छा पुरा गर्छु, मलाई माया गर्छु गर्दिनँ?
गरिरहेको छु त, गर्छु। पहिला यो झन्झटलाई पहिला उ गर्नुपर्छ क्या।
तिमी फेरि सुन न, तिमी फेरि उभिए फड्के त्यो बेला बेला यही कुरा लिएर मलाई तनाव दिन्छ दिनौ?
दिन्न नि, अब किन दिन्छु र?
परमेश,
परमेश
यसको लागि तिमी टेन्सन नल्याऊ, त्यहाँ जाऊ, तिमीलाई चाहिने जति छ यहाँ, चाहिने जति छ यति बुझ।
कति छ भिनाजु?
ह्यात तेरिका लाटी, अहिले यो लगेर खर्च गर्दै गर, काम सक्सेस बनाऊ, त्यसपछि भएन ल काम जुन हाम्रो टार्गेट थियो त्यो सक्सेस भयो, हजुर आइसोस् कल कलमै। ओके, ह्याप्पी?
हस्,
फेरि किन खुसी?
भयो भयो, पहिला यो गरौँ न, यो काम सकौँ अनि ल फर्के त, ल ल भयो पछि के, अहिले टेन्सनमा छु क्या म, पछि गरौँला ल।
यता फर्क्यौ न, यता तिमीले माया गरेर जान्छु भन न फेरि के को अझै तिमी खुसी छैनौ?
खुसी छु।
अनि के को टेन्सन भयो तिमीलाई? नाटक चाहिँ गरेर मलाई मन पर्दैन। ल
ल ल, पछि के भने, पछि भने जानु अहिले।
म त कसम प्लिज, म कस्तो मनमा आएको त्यत्तिकै त गफै गफमा टाढा पठाउनु मलाई तिमीले।
ल क्या अहिले यहाँ अनि पेटको बच्चा ढिला भइसक्यो क्या, यहाँ
के हुन्छ त्यो बच्चा भएर केही फरक पर्दै पर्दैन।
पर्छ।
ए तिमीले मलाई सिकाउनु पर्छ भनेको, म त यस्ता
ल अरू कुरा पछि गरौँला क्या, अहिले जानुहोस् तपाईँ, ल जानु, ल ल जानु जानु जानु,
जाउँ एकतालि माया गर न त प्लिज, एकतालि माया गर्नु त। नाइ नाइ नाइ, तिमीले माया गर्छ जान्छु, ल प्लिज, ल यहाँ सुन न,
अँ हुँदैन,
म त फेरि नाटकी नगर है, मलाई भनिदिएको छु नि। म तिमीले अबदेखि सुन, म फेरि तिमीले बनाएको बेला आउँदैन, म अहिले भनिदिएको छु नि मैले।
जानु के पछि गर्छु, अहिले जानु न, पछि गर्छु।
एकतालि माया गर नि त यार।
अँ
अब गर्छु ल,
ल
सुन छिट्टै फोन गर ल, तिमी कहिले जान्छौ मेडिकल?
आजै जान्छु।
ल ल आजै गर गर काम गर्दै गर, म गएँ त ल।
हस् हस्, बाई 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 भेनाजु।
चोच्छु प्लिज, ल बाई, नाटक नगर नि फेरि ल।
भयो नि, पहिला जानु जानु जानु, Bye bye.
3 4 5 6 7 8 9 10। उफ, बल्ल बल्ल यो भिनाजुसित 10,000 रुपियाँ चाहिँ फुत्काइयो। यदि 10,000 फुत्काउन नि कति गाह्रो पर्यो मलाई त। गर्मी भयो, अलिअलि शीतल भयो पैसाको हावाले। पैसाको हावाले बल्ल अलिअलि शीतल भयो। के को मेडिकल जानु, के को औषधि खानु, मेरो पेटमा बच्चा भए पो औषधि खानु। पैसा कस्तो चिज रहेछस् नि त।